यो सुन सजिलोसँग छिर्दो रहेछ नि है, त्यो एयरपोर्टबाट के मोबाइल छिर्न गाह्रो, दुईटा मोबाइल छिर्न गाह्रो श्रमिकका, त्यो मोबाइल सुन चाहिँ क्विन्टलका क्विन्टल, किलोको किलो छिर्दो रहेछ।
हजुर हजुर हजुर, गाह्रो छ, गाह्रो गाह्रो।
त्यसका स्टेक होल्डरहरू को को, खास गरेर यो अलिकति कडाइ गर्ने कुराहरूमा स्टेक होल्डरहरू को को हुन्छन् र त्यसमध्येको प्रहरीको भूमिका के हुन्छ, मलाई अलिकति सजिलोसँग बुझाइदिनु न।
सजिलोसँग आम दाजुभाइ दिदीबहिनीहरूले बुझ्ने है, यो सबै हिजोको दिनमा सेटिङमै हुन्थ्यो, सेटिङमै हुन्थ्यो।
सेटिङमै को को बिच सेटिङ हुन्थ्यो
अब यो सबै राज्य संस्था नै सेटिङमा हुन्थ्यो।
भनेको अलिक सजिलोसँग बुझाउन सर।
सजिलोसँग बुझ्न सरकारै के छ, सेटिङमा हुन्छ।
सरकार भनेको
सरकार भने देशको प्रधानमन्त्री, गृहमन्त्री सबै सेटिङमा, उनीहरूको कन्सेन्ट बिना यो कामै हुँदैन है। हिजोको दिनमा म यहाँलाई खालि भन्छु, मैले बुझेको 2049 देखि 2052 सालसम्ममा को प्रधानमन्त्री थियो आफै आम दाजुभाइ दिदीबहिनीले हेर्नुहोला है। त्यो बेलामा सेटिङ
तीनजना थिए, गिरिजा प्रसाद हुनुहुन्थ्यो 49तिर, 52तिर मनमोहन अधिकारी हुनुहुन्थ्यो, त्यसपछि शेरबहादुर देउवा 52मा आउनुभयो।
शेरबहादुर देउवा यो सेटिङ नै हुन्थ्यो है त्यो बेलामा।
त्यति बेला तपाईँ एयरपोर्टतिर हुनुहुन्थ्यो कि क्या?
अनि त्यसबाट म कहिले पनि जान पाइनँ, जान म पाइनँ।
त्यति बेला एयरपोर्ट जानुभयो?
गएको भए त्यो बेलामा रमेश खरेलले कसरी त्यहाँ यस्तो व्यक्ति पनि गएको थियो एयरपोर्टमा, कोही मान्छे के भनेको छ नि, मलाई मेरो अगाडि भने रमेश साहब म यो एयरपोर्ट जान्न, यो पापको धन मलाई चाहिँदैन, मलाई तुरन्त सरुवा गरिदिनुहोस् भनेर तुला बहादुर केसी सर भन्ने हुनुहुन्थ्यो डिएसपी साहब, उहाँले मलाई हात जोडेर भन्नु पनि भएको।
त्यो सेटिङ कसरी हुन्छ सर?
यस्तो हुन्छ, उनीहरूलाई के छ भने इजी मनी चाहियो। गिरिजा बाबुले के गर्नुभयो, पार्टी चलाउनु पर्यो, ल 3 महिना सुन खोलिदिनुहोस् भन्ने उहाँले आदेश दिनुभएछ।
खोलिदिनुहोस् भने के खोलिदिनु?
खोलिदिनुहोस् सुन तस्करीलाई चाहिँ बाटो खोलिदिनुहोस्, खोलिदिनुहोस्।
बाटो खोलिदिनुहोस्।
एउटा के एक्ज्याक्टली त्यो सत्य हो।
तपाईँ बडो संवेदनशील कुरा गर्दै हुनुहुन्छ। अनि
त्यो बेलामा के एउटा पछि असासिनेट गरेर पनि एकजना गोली हानेर पनि मर्यो कि एउटा मोहम्मदिनको हुनुहुन्थ्यो, उसले उहाँले चाहिँ यो के अरे टेलिभिजन त्यो एउटा हुन्थ्यो।
त्यो एउटा भयो,
उहाँले के भन्नुभएको थियो भने 3 महिनालाई खोलिदिनुहोस्, पार्टी चलाउन गाह्रो हो। त्यसपछि के भयो, इजी मनी आएपछि त
यसको आधिकारिकता कहाँबाट बोल्नुभयो तपाईँले?
अब म प्रहरीले, तपाईँले यो देशमा भ्रष्टाचार संस्था गर्ने गिरिजा बाबु हो है, गिरिजा बाबु हो यो देशमा।
गिरिजा बाबु जस्तो मान्छेलाई तपाईँ यो भनिराख्नु भएको छ,
म त भोगेर आएको, मेरो आधार के हेर्नुहोस् न, देख्नु भएन अहिले अवस्था के छ, करप्सन पर्सेप्सन इन्डेक्समा नेपालको अवस्था के छ।
तपाईँको आधार के उहाँलाई आरोप लगाउने?
योभन्दा तपाईँलाई म भन्न किन नपाउने?
र उहाँलाई व्यक्ति किटेर त तपाईँले आरोप लगाउन पाउनुहुन्न नि त।
उहाँले त के गर्नुहुन्थ्यो भने आफ्ना मन्त्रीहरूलाई पनि पैसा दिएन भने सोध्नु होला, कोही कसैको हिम्मत छ भने ती मन्त्रीहरू जसले पैसा उठाएर गिरिजा बाबुलाई बुझाउने अथवा कुनै कुनै ठाउँमा गएका मान्छेहरूले गिरिजा बाबु अथवा के बाबुलाई बुझाउने ती मान्छेले हिम्मत गरे भने भन्लान् है। यो सत्य कुरा हो, यथार्थ कुरा हो यो।
अनि अर्को को पात्र भन्ने
अनि त्यसपछि के भन्दाखेरि त्यसरी स्टेट स्पोन्सर हुन्थ्यो। अनि पछि के भयो भने हाम्रो चाहिँ वामदेवजीको पालामा त तपाईँलाई थाहा छँदै थियो है, वामदेवको पालामा थाहा पाएर पनि नथाहा गर्नुभयो, तपाईँको धर्म यही हो।
मलाई थाहा छैन, थाहा छैन, भन्नुहोस् न।
वामदेवको पालामा के हुने, स्टेट स्पोन्सर स्मग्लिङ हुन्थ्यो, यहाँबाट चाहिँ डलर जान्थ्यो, उताबाट चाहिँ के आउँथ्यो, सुन आउँथ्यो त्यो बेलाको।
त्यो भनेको
अब अहिलेको यो सुन चाहिँ अहिलेको चाहिँ के देखियो भने
वामदेवको त तपाईँसँग वामदेवको गृहमन्त्री हुँदै टकराव भयो, त्यसकारण तपाईँले उहाँ रिसिभी तपाईँले लिनुभयो, इगो लिनुभयो, त्यसकारण उहाँको विरुद्धमा बोलिराख्नु भएको छ।
टकरावको कारणले होइन जगदीशजी, नो नो, इगोको, यो इगोको कुरा होइन, यो राष्ट्रलाई हुँदैन, यो राष्ट्रलाई गरेको अन्याय।
मैले भने कसरी हुन्थ्यो? कहाँ वामदेवले त्यस्तो गर्नुभयो त?
आम्मामा, तपाईँ सोध्नुहोस् न त्यहाँ वामदेवलाई, वामदेवजीले अस्ति रिपोर्टर्स क्लबमा नि भन्नुभयो, यो आम मान्छेलाई थाहा छ। मेरै प्रहरी
मैले मेरो जीवनमा एक रुपियाँ भ्रष्टाचार गरेको छैन भन्नुभएको छ उहाँले।
अब भन्नु, अब त्यो भन्नुभएको छ, अब कसरी भन्नु
भनेको तपाईँ यो भन्दै हुनुहुन्छ डलर यताबाट गएर उताबाट सुन, भनेको एयरपोर्ट खाली,
जान्थ्यो, सुन आउँथ्यो है। अब हेर्नुहोस्, 2049 र 52 सालको कुरा गरेँ नि, म जस्तै इन्सपेक्टर एयरपोर्ट जाँदाखेरि एक वर्षमा 72,000 लाख लिएर आउँथ्यो। कसरी 72 लाख ल्याउँथ्यो सुन तस्करीसँग महिनावारी खाएर।
72 लाख।
अनि पछि वामदेवको पालामा अच्युत कृष्ण खरेललाई आइजीबाट हटाइयो। किन हटाइयो भने उहाँले त्यो एयरपोर्टमा कम्प्रोमाइज गर्दिनँ भन्नुभयो, उहाँलाई हटाइयो। हटाइएर के हो, ध्रुवबहादुर प्रधानलाई ल्याइयो। त मलाई थाहा छ त्यहाँ अरू चाहिँ पुलिस अफिसरहरू गएका छन्, उहाँले एक वर्षमा 5 करोड बाँडेको पनि मलाई थाहा छ। यो ओपन सेक्रेट कुरा हो।
मैले प्रमाण जुटाउन नसकौँला, तर मैले यो आत्माबाट बोलेको कुरा हो, यो सत्य कुरा हो, म ढाँट्दिनँ, कहिले पनि ढाँट्दिनँ।
तपाईँ
त्यस्तो अवस्था अब अहिलेको अवस्था तपाईँले सोध्नु भएको थियो। अहिलेको यो प्रकरणमा अहिले 66 किलो है, कति किलो आयो होइन, 61 किलो अब डेफिनेटली हो पनि।
61 किलो प्लस भनौँ न,
त्यो मान्छेले बुझ्दैनन्। मान्छेलाई चाहिँ के छ भने यो राष्ट्र यो प्रति नेगेटिभिटीको कारणले 100 किलो अब कहाँ लुकाए, अरू बाँकी लुकाए भन्ने पनि छ त्यहाँ, तर त्यो होइन, 61 नै हो। अहिले त्यो उ गर्दाखेरि जोख्दाखेरि 61 नै हो। अब यसमा के छ भन्दाखेरि उताबाट सुनायो, यसमा चाहिँ नेपाल प्रहरी पनि त्यहाँ छ, तर नेपाल प्रहरीको रोल यसमा छैन, यसमा यो पर्टिकुलर केसमा छैन।
कसरी कसरी
कसरी छैन भने त्यो उताबाट आएको कुरियरबाट आएकोमा चाहिँ नेपाल प्रहरी त्यो चेकमा र उसमा भन्सारले मात्र हेर्छ, त्यो नेपाल प्रहरीको एक्सेस छैन त्यहाँ
भनेको यो 61 किलो सुन जुन 1 क्विन्टल भनिएको थियो, यसमा चाहिँ तपाईँ भन्दै हुनुहुन्छ पुलिसको रोल छैन, कार्गोबाट आएकोले।
अहिले छैन। फेरि भन्नु होला म बायस पुलिसप्रति
बुझे, त्यो त अनुसन्धानमा आउला नि त।
आउँछ आउँछ,
तपाईँ भन्दै हुनुहुन्छ भन्सारमा आयो, भन्सार क्लियरेन्स भयो, गयो,
भयो भयो गयो गयो। अनि के छ त्यो भन्सारसँगको सेटिङ हो त्यो चाइनिजहरूको अथवा अर्थ मन्त्रालय के छ भन्दाखेरि अर्थ मन्त्रालयसँग सेटिङ हुन सक्छ यो पर्टिकुलर केसमा चाहिँ। रिस इबीले नारायण काजीलाई पनि यसलाई दोष त भनेका छन्। मेरो एउटा अनुसन्धान अधिकृतको हिसाबले मलाई यो पर्टिकुलर केसमा, हिजोको अरू केसमा के के छ नारायण काजीको मलाई थाहा छैन, यो पर्टिकुलर केसमा अर्थ मन्त्रालयको चाहिँ ऊ हुन सक्छ, इन्भल्भमेन्ट हुन सक्छ। किन भन्दाखेरि उसले के गर्छ भने भन्छ नहुन सक्छ, किनभने त्यहाँ पुलिसको इन्भल्भमेन्ट देखिँदैन है।
अनि नारायण काजीको
मेरो आफ्नो अनुसन्धान मैले देखेको, मेरो ब्रह्मले देखेको हेर्नुहोस् है। यसमा के हुन्छ, अर्थ मन्त्रालयले के हुन्छ भने उनीहरूले को अधिकारी पठाउने, को हाकिमको पठाउने, उनीहरूसँग सेन्ट्रल
अनि कार्गोको चाहिँ त्यसो भए पुलिसले हेर्दैन।
उताबाट आएको के हुन्छ भने भन्सारको उसबाट उनीहरूले हेर्छ, एक्सरेबाट हेर्छ, उनीहरूलाई थाहा हुन्छ त्यो कुन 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 बेला आउँदैछ आउँदैछ थाहा हुन्छ, त्यही अनुसारको मान्छे सेटिङ हुन्छ, त्यसमा प्रहरीको केही रोल हुँदैन। तर यताबाट जाने चिजहरूमा चाहिँ प्रहरीले चेक गर्छ, तर उताबाट आएको कार्गोकोमा चाहिँ प्रहरीको केही रोल हुँदैन।